अब हामी मेट्रोबाट जाँदैछौँ तल आगरा फोर्टको लागि। भिज्दै भिज्दै भए पनि हामी भित्र आइपुग्यौँ मेट्रो स्टेसन। अब हामी तल जान्छौँ अनि आगरा फोर्टको लागि हामी निस्किन्छौँ। कोही पनि छैन, हामी नै हो फर्स्ट प्यासेन्जर।
छेउमा आउनु यता।
तपाईँ आउनु यता। नानी त एक्सपर्ट भइसकेछ नि घुमेर नि नानी। जानु। ल। बस्नु, आरामले बस्नु, आरामले आरामले, के हतार गर्नु पर्दैन।
Please stand clear of the doors. कृपया दरवाजों से दूर हटकर खड़े हों।
ट्रेन पुरा खाली खाली छ। हामी मेट्रोबाट बाहिर निक्ल्यौँ। मेट्रोबाट बाहिर निक्लेपछि चाहिँ अब यहाँनिर सिधा यस्तो लाल किला देखिँदो रहेछ है। अब भित्र पस्नु कि नपस्नु हुँदैछ, मौसम त बिग्रिरहेछ। ट्राई गर्छौँ हामी भित्र पस्ने, हेरौँ के हुन्छ। यहाँ छ छत्रपति शिवाजी होला, यो छत्रपति शिवाजी होला। अनि यता किला, लाल किल्लाको बाटो यता। यही हो हाम्रो आगरा फोर्ट। पुग्यौँ हामी आगरा फोर्टमा। डाक्टर अम्बेडकर चौक मेट्रो स्टेसन भनिँदो रहेछ नि त त्यसलाई, आगरा फोर्ट भनिँदो रहेछ। त्यही भएर हामी अलिकति कन्फ्युज भएको थियौँ। यहाँ यस्तो छ।
टिभीमा मात्रै हेरेको।
यो हो किला भित्रको। यहाँबाट चाहिँ म अहिले आएँ होइन, यो गेटबाट टिकट यहाँ देखाएर आएँ। अनि टिकटको प्राइस तपाईँले सोध्नु हुँदै होला, टिकटको प्राइस चाहिँ एक्चुली 45 रुपिस रहेछ, 35 प्लस 15 होइन, ट्याक्स। अनि टोटल चाहिँ मेरोबाट चाहिँ 50 रुपिस लियो यहाँ बाहिर। अनि मैले चाहिँ अनलाइन काटेको थिएँ नि त एउटा दोकानबाट। ए, यस्तो छ चारैतिर। दुई बुढाबुढी यहाँ खिच्नु हुँदैछ फोटो। आगरा किलाका परिचय अरे, स्क्यान गर्नुपर्ने रहेछ यसलाई। अब यहाँ मेरो वाइफलाई देखेर सबै गाइडहरूले "गाइड चाहिए, गाइड चाहिए, गाइड चाहिए" भनेर सोध्दैछ। अनि "नहीं चाहिए", 700 रुपियाँ, 700 रुपियाँ भन्दैछ। "नहीं, नहीं, नहीं, नहीं चाहिए, नहीं चाहिए, 200 रुपियाँ, 300 रुपियाँ" भनेर भन्दैछ कि। "नहीं चाहिए" भन्दा पनि जबरजस्ती आउनु पछाडि लाग्नु खोज्दैछ नि त। उसलाई विदेशी जस्तो देखेँ कि हौ, कपाल पनि त्यस्तै बनाएको छ।
सबै बिग्रेछ।
बिग्रेको नि त्यस्तै कलर बनाएको।
होइन क्या, यहाँ भित्र पसेर।
लु, हामी आइपुग्यौँ यहाँ। ओ सरी। सो भित्रको यस्तो छ है। यो चाहिँ के जहाँगिर महल कि के हो भनेर सुनेको थिएँ, अब I don't know, त्यहाँ पढ्नुपर्छ। यता यस्तो छ, यता यस्तो छ है। यता चाहिँ टोयलेट रहेछ हो। यस्तोमा चाहिँ आगरा फोर्टको डिटेल हालेको रहेछ।
भैया, उधर से स्टार्ट।
नहीं, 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 thank you. यो चाहिँ डोर रहेछ, यो के को पनि लकडीकै होला यो त।
काठको रहेछ। भित्ता चाहिँ पाप्रा उक्किसकेको छ यहाँको। गार्डन पनि दामी सफा रहेछ है यताको, कस्तो मजाको है भित्रको। यो चाहिँ सेम टु सेम कुतुब मिनार, लाल किला टाइपको भाइब्स आउँदैछ यहाँनिर, दिल्लीको लाल किला। विदेशीहरू पनि आएको रहेछ घुम्नुको लागि।
भिडियो कल गर्नु भन्दा न देखाइदिइहाल्नु।
यसलाई चाहिँ अङ्गुरी बाग भनिँदो रहेछ अनि खास महल भन्दो रहेछ यता चाहिँ हो। अङ्गुरी बाग पनि यतै रहेछ, यही होला सायद।
भिडियो निस्किरहेको छ।
यो चाहिँ रहेछ दिवाने आम है, यहाँ लेखेको छ दिवाने आम। यहाँ चाहिँ मुगल सम्राट शाहजहाँले बनवाया था। उसके बाद में ऐसे सभा मण्डप लाहौर और दिल्ली के किलों में भी बनवाए अरे। अनि यहाँनिर बसेर चाहिँ के गरिन्थ्यो भन्दाखेरि चाहिँ पब्लिकहरूको चाहिँ हो कुरा सुनिन्थ्यो भनेर अब भनिन्छ। अब सुन्थ्यो सुन्थेन त्यो चाहिँ अर्को कुरो हो। यहाँनिर चाहिँ तोप रहेछ फेरि हो यतै। तोप हेर्नुहोस् है अब पहिलाको तोप। ए ब्रिटिस तोप रहेछ यो, ब्रिटिस तोप यस्तो रहेछ, लोहाको रहेछ यो। कत्रो फलामको हौ, आमामा मान्छेभन्दा ठुलो छ। यता चाहिँ अलमोस्ट यो र यो यतापट्टिको चाहिँ ब्याकको अलमोस्ट सेम सेमै छ, तर यसको चाहिँ पछाडिपट्टि अझै के के छ कि त्यहाँ चाहिँ तर जानु निषेध रहेछ हो, जानु पाइँदैन रहेछ। अनि बस यही हो। अब यसको भित्र चाहिँ कस्तो छ, डिजाइनहरू कस्तो के छ त्यो तपाईँलाई देखाउँछु है। माथि त त्यस्तो केही पनि डिजाइन त छैन, बस यहाँनिर चाहिँ यहाँ माथि चाहिँ बसेर चाहिँ अब राजाले सुन्थ्यो कुराहरू प्रजाको। यस्तो छ। दिवाने खास। यो चाहिँ भित्रभित्र सिँढी रहेछ जाने, माथि भित्रभित्र जाने रहेछ सिँढी यता। अनि फेरि यताबाट उत्रिने पनि रहेछ हो। उता चाहिँ नजानु पाइने रहेछ हो उता चाहिँ। यो त तोप तपाईँले अघि हेरिहाल्नुभयो। अनि उहाँनिर चाहिँ के छ त्यो पनि देखाउँछु ल तपाईँलाई। यो चाहिँ के हो हेरौँ है, मकबरा जस्तो लाग्दैछ। के रहेछ हेरौँ है त। यो त कब्र जस्तो लाग्छ मलाई। त्यो कब्र हो नि नानी यो?
जोन रसेल काल्भिन।
कुन चाहिँ ब्रिटिसको? कहाँ लेखेको छ नाम?
लेखिरहेको छु जोन रसेल काल्भिन, यहाँ पनि लेखेको छ।
जोन रसेल गल्भिन यहाँ लेखेको छ। जोन रसेल कल्भिन कि कब्र अरे, चाहिँ कब्र रहेछ। सो यहाँनिर चाहिँ मेरो बुढीले रिल बनाउने अरे कि यहाँनिर, त्यही भएर हामी जाँदैछौँ। चाइनिजहरू पनि आएको रहेछ नि कि जापानिज हो? चाइनिज जस्तो लाग्यो मलाई बोलेको सुनेको। लु यहाँनिर बिचमा बनाउँ, यो रिल बनाइदिँदैछु म मेरो बुढीको यहाँ दिवाने खासमा।
वा, उता पनि छ त हौ। ओ, उताबाट पार हुने ठाउँ छ कि क्या हो? आऊ, उनीहरू त निस्क्यो कि क्या हो?
निस्किसक्नु भने पुगिसक्नु भयो।
वा, दामी छ यहाँ झन्। ए, कस्तो मजाको।
यहाँ उता नजाउँ ल।
वा, कस्तो दामी हेर्नुहोस् त है। ए, बगैँचा पनि रहेछ। यो चाहिँ हो अङ्गुरी बाग। यो अङ्गुरी बाग मतलब अङ्गुरीको अब यो के अरे बगैँचा, बाग मिन्स बगैँचा, बगैँचा रहेछ हो। मजाको यहाँनिर रानी राजा घुम्थ्यो होला। Peaceful area.
ए, अङ्गुर रहेछ नि त, अङ्गुर।
खोइ त्यो अब अहिले फिलहाल रोपेको होला नि अङ्गुर त।
अङ्गुर थियो होला नि पहिला।
पहिलाको चाहिँ अङ्गुरको यस्तो यो बगैँचा थियो होला, अङ्गुरहरू थियो होला अब, त्यही भएर अङ्गुरी बाग। यताभित्र के छ त्यता देखाउँछु है तपाईँलाई ल। यहाँनिर डिटेल पनि रहेछ। ल, यताबाट चाहिँ हामी जाँदैछौँ हो। मम्मीहरू त बाहिर जानुभएछ। हामी चाहिँ फटाफट तपाईँलाई भिडियोजमा है यहाँको भ्यू देखाइहाल्छु है। ए, यहाँ पनि फाउन्टेन रहेछ, नचल्ने फाउन्टेन तर हो। यताको पनि देखाइहालौँ न त। अब यताबाट सिँढीबाट चढिहालौँ। यो चाहिँ कस्तो सिमेन्टले टाँसेको छ हौ, अम्बुजाको बाउ रहेछ यो त है। ए वाह, दामी। यसमा चाहिँ पर्दाहरू हुन्थ्यो होला नि। यसको उता के छ हौ? ए, यसको उता त रोडहरू रहेछ। रोडहरू बगैँचाहरू रहेछ नि। अब यता गयो, यता जाउँ, यता। अब यतापट्टि लिएर देखाउँछु है तपाईँहरूलाई। वाह, यहाँबाट चाहिँ नजारा देख्दो रहेछ नि त उतापट्टिको होइन। यो चाहिँ जहानारा अरे, जहानारा। यहाँबाट चाहिँ नजारा देखिन्थ्यो कि क्या हो। वाह, दामी। ओ my God, उता बगैँचा रहेछ नि हो, हेर त।
रोड क्या अघि यही रोडबाट दियो
उता पनि बगैँचा रहेछ, यता पनि बगैँचा छ, यता पनि रहेछ यस्तो। मनसुन टाइममा फ्लड भयो भनेर देखाउँछ। यो चाहिँ सेपरेट सेपरेट रुम होला नि यो।
रुम होला नि, के झरोखा शाहपुर।
ओके।
उता भित्र म पढेर आउँछु।
When he was a king, he had a fountain and everything. So there is a pressure of the water.
Fountain रहेछ यो। मुसमन बुर्ज अरे फाउन्टेन।
न्यायकी जन्जिर अरे उता
उताको न्यायकी जन्जिर। यो चाहिँ मजाको फाउन्टेन थियो रहेछ क्या हो नि यहाँनिर। सबै सङ्गमरमरले बनिएको छ नि सेतो हेर है। अब यता हो, यता। ए, यता त यो रहेछ, रुम टाइपको रहेछ यता। जेल पनि रहेछ हो यहीँ, फलामको गेट रहेछ। तलपट्टि चाहिँ जाने बाटो छ तलपट्टि। तल चाहिँ अब सायद राखिन्थ्यो होला कैदीहरूलाई। आऊ न हौ,
मम्मीहरू म भइसक्नु भयो होला,
केही हुँदैन, छोडेर हामीलाई त जानु हुँदैन नि त।
डराउनु हुन्छ नि त हौ।
किन डराउनुहुन्छ हौ?
आउनु। ए, भित्र यस्तो रहेछ। मिना मस्जिद। सबै भित्र त। ओके, कत्रो ठुलो हौ आमामा नि।
लु अब नजाउँ प्लिज।
काम हुँदैछ यहाँ गार्डनमा, सफाटफा हुँदैछ। फिल्मको सुटिङहरू हुन्छ होला नि यहाँ। यो चाहिँ अघि उतापट्टिको भ्यूबाट चाहिँ यही सेम यस्तै देखिँदै थियो, यताबाट पनि यस्तो सेम देखिँदो रहेछ। अझै छ उतासम्म रहेछ कि। अब आज त हामी भ्याउँदिनँ यत्रो घुम्नु हो। तपाईँले हेरिहाल्नु भयो होइन, मैले जति सक्दो ट्राई गरेँ तपाईँलाई आगरा फोर्टको डिफ्रेन्ट डिफ्रेन्ट जग्गा देखाउने ट्राई गरेँ मैले। बट हाम्रो समयको कमीको कारणले चाहिँ अब 4 बज्दैछ अहिले। हामीलाई स्टेसनको छेउमा हामीलाई गएर स्टे पनि गर्नु छ, होटल खोज्नु छ होइन, त्यहाँ बस्नु छ, खाना पनि खानु छ। सो निकै टाइम लाग्छ। त्यही भएर चाहिँ आजको लागि यति नै। तपाईँहरूले समय पाउनुभयो, फ्यामिलीलाई लिएर आउनुहोस् घुम्नुको लागि हो। तपाईँ पनि हेर्नुहोस्, एकदमै हिस्टोरिकल प्लेस एकदमै राम्रो छ, मजा आउँछ हेर्नु घुम्नु हो। तर तपाईँ टाइम लिएर आउनुहोस्, हामी जस्तो चाहिँ हतारमा नआउनुहोस्, टाइम लिएर आउनुहोस् अनि इन्जोय गर्नुहोस् है। सो गाइस, भेटौँ अब अर्को ब्लगमा। See you in the next vlog. Bye.